देशमा यति बेला उथल पुथल चलेको छ। देशको राजनीतिक अवस्था निकै गम्भीरतापूर्वक गएको छ। अब यसलाई कसरी लैजाने भन्ने विषयमा पछिल्ला राजनीतिक विषयका नेताहरूले कसरी लगेका छन् त, माओवादी एमाले काङ्ग्रेसले के गरिरहेका छन्, यी यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण छ, किनभने यो देशमा के चलिरहेको छ त? आखिर जेनजी आयो, जेनजी आयो, जेनजीले गर्यो के त? एकचोटि के आयो, एकचोटि के आएन थाहा छैन। यति यो देशमा 10 वर्ष जनयुद्ध भयो, यो देशमा राणाको अन्त्य भयो, यो देशमा राजाको अन्त्य भयो, यो देशमा लोकतन्त्र आयो, यो देशमा गणतन्त्र आयो, यो देशमा विभिन्न किसिमका चिजहरू स्थापित भए, यो देशमा केही न केही मूल आमूल परिवर्तन गर्नुपर्छ भनेर निकै नेताहरू जन्मिए। तर त्यहाँ देशको हालत भने उस्ताको उस्तै जस्ताको तस्तै रह्यो। अर्थात् अब यसलाई कसरी अगाडि लैजाने त? नेताहरूले देशलाई किन यस्तो बनाइरहेका छन्? आखिर यस्तो बनाउनुको कारण के हो? केपी शर्मा ओली हालका निवर्तमान अध्यक्ष केपी शर्मा ओली एमालेबाट बिलोङ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादीबाट बिलोङ र नेपाली काङ्ग्रेसका सभापति काङ्ग्रेसबाट बिलोङ। यी तीन नेताले घुमिफिरी आफ्नै चक्रव्यूह घुमाए जस्तो, यो पृथ्वीले चक्र लगाए जस्तो आफ्नै चक्र घुमाएर जसरी प्रधानमन्त्रीको मोहमा टाँसिएका थिए, त्यसको आकल उकुल सबै एकैचोटि भत्ताभुङ्ग हुने गरी जेनजीले देखाइदिएको छ। तर जेनजीले देखाउनु त देखाइदियो, तर कसरी भयो जेनजी? आखिर जेनजी कसरी उत्पन्न भयो? जेनजी कोबाट परिचालित छ? जेनजीले गर्न खोजेको के हो? यस विषयमा पनि निकै गहनका साथ सोच्नुपर्ने अवस्था आएको छ। किनभने यो देशमा जेनजी त भनियो, तर जेनजीको काम कस्तो रह्यो त, जेनजीले गर्ने कुरा कस्तो थियो, यस बारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, तर मैले समाचार महत्त्वपूर्ण छ भनिरहँदा तपाईँहरूलाई पनि एउटा भन्न चाहन्छु, तपाईँहरूलाई पनि लाग्न सक्छ यो चुनाव आउने भनेको छ, फागुन 21 गते चुनाव हुने भनेको छ। फागुन 21 गते हुने चुनावमा कसैले पनि हाम्रोलाई होइन राम्रोलाई भोट हाल्नुहोला। हामी जनताले नै जिताएका हौँ। हामी भन्छौँ माओवादी, एमाले, काङ्ग्रेस, प्रचण्ड, ओली, शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश शर्मा जति जे जे भने पनि तिनीहरूलाई भोट हालेर जिताउने हामी नै हो, हामीले नै जिताएका हौँ। त्यही भएर म भन्छु नेपाली जनताहरूले पनि सोच्नुपर्ने बाध्यता छ, किनभने हामीले अहिले सोचेनौँ भने कहिले सोच्छौँ, अहिले गरेनौँ भने कहिले गर्छौँ? हामी जति फुक्ला गाला हलाए पनि हामी दुई मुठी मासु चिरुवा बिक्ने गर्दछौँ, हामी दुई मुठी जाँडमा बिक्ने गर्दछौँ, हामी 2-4 हजारमा बिक्ने गर्दछौँ, 2-4 लाखमा बिक्ने गर्दछौँ। अनि हामीले आफ्नो देशको अस्तित्व गुमाउँदै गएका छौँ। सबैको पछाडि हुनुको मेन कारण भनेको हामीले भोट हाल्ने बेलामा हाम्रोलाई होइन राम्रोलाई जबसम्म चुन्न सक्दैनौँ तबसम्म यो देशको विकास हुन सक्ने अवस्था छैन। केही गर्छु भन्दै आएका बालेन शाहले जेनजी उनको थालुमा अर्थात् उनको खेलमा भएको जेनजी आन्दोलन भन्ने पनि यति बेला प्रश्न देखिएको छ। के पश्चिमाहरूसँग बालेन शाहको साँठगाँठ थियो त? जसरी बालेन शाहलाई अहिले आरोप लागेको छ, त्यो आरोप साँच्ची नै के बालेन शाहले आफ्नो तर्फबाट एक्सपेक्ट गर्न सक्लान् त? के भइरहेको छ त? र यस्तै विषयले गर्दा यति बेलाको निकै गम्भीरता देशमा फैलिरहेको छ। कोरोना के फैलिएको थियो र त्यहाँभन्दा धेरै हाम्रो देशमा भ्रष्टाचार फैलिएको छ। सबैभन्दा हिमाल, नेपाल सबैभन्दा ठुलो पहाड भएको हिमाल भएको देश हो, त्यहाँभन्दा ठुलो भ्रष्टाचारीको हिमाल छ। यहाँ साँच्ची भन्ने हो भने दुनियाँको सबैभन्दा ठुलो टावर अर्थात् ठुलो घर दुबईको बुर्ज खलिफा भनेर चिनिन्छ। त्यो बुर्ज खलिफा भन्दा पनि ठुलो नेपालको भ्रष्टाचार छ। यो एक त्यही जमिन दुई त्यही पानी भएको ठाउँ हाम्रो पृथ्वी, त्यो दुई त्यही पानी भन्दा पनि धेरै भ्रष्टाचार भएको हाम्रो नेपाल हो। हाम्रो नेपालमा जति कला संस्कृति छन् त्यति धेरै भ्रष्ट मानिसहरू पनि छन्। हाम्रो देश साँच्ची नै भन्ने हो भने एउटा सौन्दर्यतामा छ, एउटा हाम्रो विकासको प्रतिनिधित्वमा छ, एउटा सुन्दर टापु छ, एउटा सपनाको संसार छ, एउटा सपनाको देश छ, एउटा फुल बगैँचामा फुल फुलेको मङमङ बसाए जस्तो हाम्रो देशमा बासना आउँदछ। तर त्यो बासना, त्यो हाम्रो देश भनेको त्यो एउटा फुलबारीको फुल हो। विभिन्न रङहरू विभिन्न फुलहरू फुलिरहन्छन्, मङ्ग बासना आइरहन्छ। तर त्यहाँभित्र जाने जो मेन किराहरू छ, जसले फुललाई जरैदेखि उखाल्न खोजेको छ, जसले फुलका ठुङ्गाहरू काटिरहेको छ, जसले फुलको रसहरू चुसिरहेको छ, तिनीहरू नराम्रो भएको कारणले गर्दा आज यस्तो परिस्थिति उपस्थिति भएको छ। यो सबै हुनुको पछाडि यही रहेको छ। त्यसैले म भनिरहेको छु, अब यसरी हुँदैन।
कुनै पनि हालतमा हामी नेपालीहरू अब एकजुट हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसैले पनि अब हामीले काम गर्दा अर्थात् नेपाली जनताहरूले भोट दिँदा हाम्रोलाई होइन राम्रोलाई जबसम्म चुन्न सक्दैन तबसम्म यो देशको विकास हुन सक्ने छैन। त्यसैले म भन्ने गर्छु, त्यसैले म तसर्थ भन्ने गर्छु, यो देशको लागि माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू प्लिज तपाईँलाई फेरि पनि रिक्वेस्ट गर्छु, हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस्। किनभने एकचोटिको भोटले गर्दा 5 वर्ष पछि धकेलिन्छ भने अर्को कुरा यो देशलाई कति घाटा लागेको छ, देशले कति घाटा बेहोर्नु परेको छ, देश कतातिर गइरहेको छ, देश कुन मुहारतिर उक्लिरहेको छ, कुतै अँध्यारोतिर त गएको छैन। यी कुराहरूलाई पनि निकै ध्यान दिनुपर्ने हुन्छ। जब 2-4 हजार पैसा र 2-4 मुठी चिउरा मासु, 2-4 मुठी विदेशी रक्सीमा बिक्ने होइन, हामी त्यसमा बिक्यौँ भने हामीले आफ्नो इमान बिकाएका हौँ, हामीले आफ्नो आमा बेचेका हौँ। त्यसैले हामी बिक्नु हुँदैन। त्यसैले हामीले अटल भएर आफ्नोलाई होइन राम्रोलाई पक्षमा सबैको एउटा भनौँ न त्यो किसिमको एउटा मोडजार गर्नुपर्ने हुन्छ। तबसम्म गरिन्न तबसम्म देशको विकास हुन सक्दैन। त्यसैले पनि यी सबै कुराहरूमा अर्थात् मैले भनिरहँदा, मैले सुनिरहँदा, मैले गरिरहँदा, सबै देख्दा मैले सबैको काम नाम दाम चमाउन सक्ने र गमाउन सक्ने हाम्रो देशलाई बनाउनु पर्दछ। रवि लामिछानेलाई अहिले जेल फसाइएको छ, कुन षड्यन्त्रमा फसाइएको छ र कसरी फसाइएको छ, सेम केस भएका मानिसहरूलाई किन उन्मुक्ति दिएको छ र रवि लामिछानेलाई किन फसाइएको छ त, यसबारेमा पनि अब हामीले चिरफार गर्नेवाला छौँ। रवि लामिछानेसँग प्रमाण छैन भन्दा भन्दै पनि जेल कोचिएको छ, बिना प्रमाण कसरी जेल कोचियो त, यसबारेमा पनि हामीले खोज तलास गरिरहेका छौँ। रवि लामिछानेसँग ठोस प्रमाण छैन तर उनलाई जेल हालिएको छ। तर विभिन्न किसिमका मानिसहरूलाई, काङ्ग्रेसका मानिसहरू, एमालेका मानिसहरू सेम केस अर्थात् सहकारी ठगी प्रकरणमा उनीहरूलाई मुद्दा छ, तर उनीहरूको मुद्दाको प्रमाण छ, तर उनीहरूलाई साइड लगाइएको छ, अर्थात् उनीहरूलाई बचाइएको छ। तर रवि लामिछानेलाई कुनै प्रमाण नहुँदा नहुँदै पनि उनलाई जेलको अहिले हावा खुवाइरहेको छ। तर यो सबै हेर्ने हो भने निकै दयालाग्दो अवस्था पुगेको छ। यो पुरानो सरकारको काम हो, नयाँ सरकारको काम होइन। तर नयाँ सरकारले कति न्याय दिन्छ त रवि लामिछानेलाई, त्यो पनि हेर्न बाँकी नै छ। तर रवि लामिछानेलाई जसरी अस्ति जेनजीको आन्दोलनमा 24 गतेको आन्दोलनमा निकालियो त्यसरी निकाल्नु गलत थियो। तर रवि लामिछानेले पनि म निस्किएँ कानुन पुरा गरेर भन्नु त्यो पनि गलत थियो। गलतलाई गलत भन्न सिक्नुपर्छ, सत्यलाई सत्य भन्न सिक्नुपर्छ। तर रवि लामिछाने केही गर्नुपर्छ भन्ने हितका मान्छे हुन् भन्ने कुरो प्रष्ट नेपाली जनताले बुझेको छ। राष्ट्रवाद देखाउन खोज्ने, भित्र भित्र रिसाउने तर भन्न नसक्ने केपी शर्मा ओली यति बेला इन्डिया अर्थात् भारतसँग रिसाएको देख्न सकिन्छ, तर भारतलाई भने मुख खोलेर भन्न सकिरहेका छैनन्। उता राष्ट्रवादको खोक्रो नारा लगाउने तर आफूले भने केही गर्न नसक्ने ओली प्रवृत्तिले गर्दा यति बेला झन नेपाल दलदलमा फसेको छ। नेपालमा दलदल फस्दाखेरि यति बेला निकै षड्यन्त्रमूलक भएको छ। त्यसैले पनि म भन्न चाहन्छु, हाम्रो देशमा शान्ति, सुशासन र समृद्धि विकासको कामना गर्नको लागि केही न केही काम गर्नुपर्ने हुन्छ। त्यो कामको लागि सबैले मिल्नुपर्ने धारणा समेत व्यक्त गरिएको छ। मूलत सबै कामहरू, सबै विषयहरूलाई पनि आफ्नो तर्फबाट प्राथमिकता दिनुपर्ने हुन्छ, तर ती प्राथमिकताको विषयहरू कति परे कति परेन त्यसमा पनि सबैले हेर्नुपर्ने हुन्छ। यहाँ वडा अध्यक्ष, वडा सदस्यदेखि लिएर सर्वोच्चसम्म बस्ने सबै कर्मचारी नेताहरूले घुसखोरी गरेपछि आखिर कसरी हुन्छ देशको विकास? साँच्चै नै देशको विकास गर्न छ भने साँच्चै नै खाडी मुलुकमा भएको जस्तो एउटा शासन ल्याउनु पर्दछ, खाडी मुलुकमा जस्तो झुन्ड्याइदिनु पर्दछ, खाडी मुलुकमा जस्तो मृत्युदण्डको सजाय दिनुपर्छ। जबसम्म त्यो गरिन तबसम्म भ्रष्टाचार निर्मूलन हुन सक्दैन। किनभने सबैभन्दा विश्वको नम्बर 1 मा परिरहेको छ नेपाल भ्रष्टाचारको निम्ति। त्यसैले म भन्न चाहन्छु, जबसम्म यो भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म विकास हुँदैन। तर भ्रष्टाचार अन्त्य गर्नको लागि नियम कडा ल्याउनु पर्दछ। सानोतिनो नियमले यहाँका मानिसहरू अर्थात् नेपालका नेताहरू डराउनेवाला छैनन्। आफ्ना छोराछोरीहरूलाई सिङ्गापुर, जापान, अमेरिका पठाएका छन्, आफूले यहाँ राजनीति गरेका छन्, उतै घरबार गरेका छन्, उतै आफ्ना बङ्गलाहरू बनाएका छन्, उतै स्विस ब्याङ्कदेखि लिएर हरेक ब्याङ्कहरूमा पैसा राखेका छन्। नेपालमा खालि राजनीति गर्न मात्र उम्मिएका छन्। यस्ता दलाल फटाहरूलाई जबसम्म हामीले पार लगाउन सक्दैनौँ, अर्थात् जबसम्म हामीले यिनीहरूको ढाड सेक्न सक्दैनौँ, तबसम्म हामीले सुख, शान्ति र विकासको अनुभूति गर्न पाउने छैनौँ। त्यसैले पनि म भन्न चाहन्छु सबैलाई, म के भन्न चाहन्छु भने त्यसको लागि हामी जरो उखाल्नु पर्दछ। जरो उखाल्नको लागि निर्वाचन अर्थात् चुनावमा हामी नबिकौँ। जसो हामी चुनावमा बिक्छौँ तबसम्म हाम्रो देशमा विभिन्न किसिमका लट्टाङ लुक्टुङ हुन सक्छ, विभिन्न किसिमका लफडाहरू हुन सक्छन्, विभिन्न किसिमको जालजेल हुन सक्छ। अहिले जस्तै जेनजीको नाममा देशको सम्पत्ति आगो लागि भएको छ, देशको न सम्पत्तिलाई स्वाहा पारिएको छ, नेताहरूको घर आगो लाउनु, नेताहरूलाई कुटपिट गर्नु, नेताहरूलाई दमन गर्नु, नेताहरूलाई नछान्नु राम्रो थियो, तर सिंहदरबार जलाउनु, सांसद भवन जलाउनु, सर्वोच्च अदालत जलाउनु कतिसम्मको कुरा ठिक हो, कतिसम्मको कुरा ठिक होइन, यो जेनजीले पनि बुझ्ने कुरा हो। जेनजी भनेर मात्र हुँदैन, जेनजी होस् कि वाइएनजी होस्, तर देशको निम्ति र कामको लागि सबैले जोरदारका साथ आफ्नो तर्फबाट गर्नु पर्दछ। तर पनि विशेष गरिकन भ्रष्टाचार मुक्तिको लागि यहाँ विभिन्न किसिमहरूका चाल चल्नु पर्दछ। अझै पनि नेताहरूका घरमा देखियो, अस्ति जेनजी आन्दोलनका क्रममा नेताहरूका घरमा करोडौँ रुपियाँ जलेको देखियो, हावासरी पैसाहरू उडेको देखियो, पैसाको खानी भेटियो, पैसाको यहाँ माहौल भेटियो, पैसाको यहाँ गोदाम भेटियो। त्यो कुरा हामीले सबैले देखेका छौँ, थाहा पाएका छौँ। तर पनि म भन्न चाहन्छु, यिनीहरूको पैसा सकिएको छैन। यतिमा अझै नेताहरूले अझ दम्ब देखाइरहेका छन्। यिनको दम्बको लागि, यिनको दम्ब पार गर्नको लागि कस्तो खालको किसिम चाल्नु पर्दछ त जेनजीले नयाँ मोडालिटीका साथ बुझ्न जरुरी रहेको छ। जबसम्म जेनजी अर्थात् वाइएनजी जोसुकै होस् हामी नेपालीले बुझ्दैनौँ तबसम्म भन्ने कुरो हुँदैन। जेनजी मात्र होइन, जेनजी एउटा उमेर समूह मात्र होइन, हरेक नेपालीले चाहे 60-70 वर्षको होस्, चाहे भर्खर जन्मेको होस्, जुनसुकै अवस्थाको जुनसुकै उमेरको होस्, सबैले आफ्नो नेपाली र आफ्नो नेपाललाई माया गर्नुपर्दछ र सबैले आफ्नो अधिकारको लागि डटेर लड्नु पर्दछ, आफ्नो अधिकारको लागि सबै कामहरू गर्नुपर्दछ। आफूले देखेको, आफूले जानेको भ्रष्टाचारीहरूलाई मुद्दा हाल्नु पर्दछ, भ्रष्टाचारलाई उम्किन दिनु हुँदैन र भ्रष्टाचारीको जालो निभ्नु पर्दछ। यो कुरा हामीले बार बार भन्दै आएको कुरा हो। तसर्थ मैले के भन्न चाहन्छु भने यहाँहरूलाई, सम्पूर्ण दर्शक महानुभावहरूलाई आज भाषण गरौँ भन्नुभएको होला, मैले भाषण गर्न आएको होइन, मैले भाषण गरेको छैन। म यो मेरो भाषण नलिदिनु होला प्लिज। मैले एउटा आज सुझाव भिडियो मात्र बनाएको हुँ। आज मैले तपाईँहरूलाई सुझावको लागि मात्र मैले यो अपिल गरेको हुँ, किनभने म पनि यही क्षेत्रमा कार्यक्रम अर्थात् काम गर्न लागेको धेरै भयो, तर कहिले पनि भने जस्तो सुख शान्तिले देशहरूको निम्ति काम गर्न पाइनँ। सधैँ।